हेर नि त नाटक, यति बेला उठ्नु चाहिँ अझ मुख धोएको रे यति यति, बरु नधोइ भइगयो नि।
यति मात्रै धुने त हो नि, को मूर्ख छ र यो जाडोमा पुरै नुहाउँदै बस्नलाई? होइन ठुलो बा?
हो त, अब जाडो महिनाभरि मुख पनि नधोइकन गनाएर बस्ने चाहिँ महानै हुन्छन् के रे बाबु।
गाह्रो हुँदैन, खर्चको नाश हुन्छ त्यत्तिकै। त्योभन्दा त सबभन्दा उत्तम उपाय भनेको सफा हो नि त हो नि। या हिटर ल्याएपछि एकछिनमा पनि ताप्नु पर्यो भन्ने होइन नि। ओडो जाडो भयो, आछु छु अलि सर सर म ताप्छु भन्छ नि, नाकमा चिमट दिन्छ।
आज त फेरि आउनु परेछ त हाम्रै आँगन।
ओ हेलो, मुखहरू सम्हालेर बोल्ने क्या। मैले तेरो आँगनमा कहिले टेकेको छु कि? यी त्यही आँगनमा टेक्नुपर्छ भनेर केटाहरूले बोकेर ल्याइरहेछन् होइन?
ए कोसेली पनि ल्याउनु भएको?
के को कोसेली क्या, सम्झिने पानी छम्किने। तिम्रो अनुहार हेर्न आएको होइन, ऊ घामको अनुहार हेर्न आएको।
तर मोमो गरेर चाहिँ मेरो फेरि सेल्फ रेस्पेक्ट भन्ने हुन्छ नि इङ्ग्लिसमा।
हो ल ल, उसो भए तँलाई म अबदेखि तँ भन्दिनँ ल।
तापेर के बसिरह होला?
ताप्ने नै बाहिर हो नि, भित्र बसेर हिटर ताप्यो भने कसले थाहा पाउँछ? कसलाई? हिटर ताप्ने भिनाजुलाई।
लाजै।
ए ठुलो बा, तेरी झन्डै हिटर लडेको
खराब पानी छ मेरो खराब।
सुत्नु न, सेकिरहेको छु क्या ठुलो बा एकछिन। अच्छा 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 अच्छा, मरे मरे मरे, छिटो बर्थडेको केक काट न, त्यसरी जानु पर्यो म पनि।
खत्तम।